नेपालमै भैँसी पालनको क्षेत्रमा एउटा उदाहरण बनेको छ बाँके जिल्लाको डुडुवा गाउँपालिका वार्ड नम्बर 3।
मुख्य पेसा यही हो भैँसी पालन, अरू कुनै पेसा छैन हाम्रो। न बुवाले कुनै जागिरी खाए, न बाबाले कुनै जागिरी खाए, न बाउले खाए, न हामी छोराले खाए। बुवाले यही गरे पेसा, हामी पनि यही पेसा गरिरहेछौँ।
यहाँका बासिन्दाहरूले गरिरहनु भएको भैँसी पालन साँच्चीकै हेर्न लायक र देख्न लायक छ। परम्परागत रूपमा यादव समुदायले जसरी भैँसी पालिरहनु भएको छ त्यसले अन्य किसानहरूलाई पनि उत्प्रेरणा जगाउँछ। यहाँका प्रत्येक घरहरूमा न्यूनतम 5-6 वटा भैँसीदेखि अधिकतम 150देखि 200सम्म भैँसी पालन भइरहेको छ।
बाबाले पालेछ, बुवाले पालेछ, आमाले पालेछ, हामीले पालेछौँ, सबैले पालेछ।
स्थानीय किसानहरूका अनुसार एउटै गाउँमा 1000देखि 1500सम्म भैँसी पालन भएको छ भने दैनिक 3000देखि 4000 लिटरसम्म दूध खपत भइरहेको छ।
हाम्रो त मुख्य पेसा यही हो भैँसी पालन, अरू कुनै पेसा छैन हाम्रो। न बुवाले कुनै जागिरी खाए, न बाबाले कुनै जागिरी खाए, न बाउले खाए, न हामी छोराले खाए। बुवाले यही गरे पेसा, हामी पनि यही पेसा गरिरहेछौँ। गाउँमा त जति 1000 अनि 1100-1200 कि अनुमानमा लगभग लगभग होला जति भैँसी। भैँसी पाल्नुको कारण चाहिँ के हो, हाम्रो चाहिँ मुख्य पेसा, हामी यादव जाति हो। पुर्खाले यही गरे, छोरा बाउ छोरा पनि यही गरिरहेछन्। अरू हाम्रो मुख्य पेसा केही देखा परेको छैन। गाउँमा 3000-3500 जति लिटर प्रतिदिन। अब कोही बजार बेच्छ, कोही डेरीमा दिनुहुन्छ, कोही कोहीको निजी छ डेरी, 4-5वटा डेरी छन् हाम्रो। भनौँ अब त सबैजनाले केही 2-4 जना नपालेको होला गाउँमा सायद, नत्र सबैको घरमा छ, चाहे दुईवटा होलान् भैँसी। भैँसी छैन भने मात्र एउटा गाई छ, तर छ। धेरैमा त के भनौँ, एकजनाको घरमा कति, कोही कोहीको घरमा 50वटा होलान्, कोही कोहीको 150वटा होलान्। अब जस्तै परिवार हुन्छ, कोही धेरै भाइ छन् पाल्नेवाला, अब कोही थोरै छ। हामी मात्रै बाउ छोरा छौँ, हाम्रो लगभग लगभग 18-20वटा मेरो पनि छ। बित्न लाग्यो अब अहिले थोरै छ, 18 लिटर 17 लिटर जति। म चाहिँ बजार बेच्छु, यहाँ दिने देखि बजार पुगे, वहाँदेखि त्यो पैसा हुन्छ नि, त्यो आम्दानी नगद हुन्छ हाम्रो, त्यो जुन भेट्यो अनि त्यसैमा रासन किन्ने, घरको रासन किन्ने, बचेपछि त्यो भोलि दिनेवाला छैन त्यसमा। अनि भोलि चाहिँ मलाई कुनै अप्ठ्यारो भयो भने, यदि मेरो भैँसी बिमार भयो भने त्यही पैसाले म उहाँलाई उपचार गराउन सक्छु। यो मेरो ऊ छ कन्फर्म। यहाँ दिनै सक्दैन सर। म एउटै ठाउँमा दिन्छु, त्रिवेणी मोडमा न्यू माया स्विट पसल छ। मलाई दिनको लागि लगभग लगभग 11 वर्ष पुग्यो त्यहीँ बेच्दा। भैँसी ब्याउँछन्, म त्यहीँ जान्छु। भैँसी ऊ भयो भने फेरि घरमा बस्ने, फेरि ब्याउ भने फेरि त्यहीँ जाने।
मतलब मिठाई पसलमा दिनुहुन्छ?
हजुर, मिठाई पसल।
यति धेरै किसानहरूले यसरी दुःख गरेर यत्रो मेहनत गरेर सम्भवतः देशमै उदाहरण हो नि त यो त होइन, यति धेरै भैँसी पालेछ। तर पनि किसानको समस्या चाहिँ यति धेरै पशुपालन गर्दाखेरि पनि सल्ट्या चाहिँ छैन है।
समस्या छ, तर हाम्रो किसानमा सम्झौता छैन, मुख्य कुरा त्यही हो। अब सम्झौता यो छैन, हामी यदि जुट भयो भने सबै गराउन सक्छौँ, यदि जुट नभयो भने केही गराउन सक्दैन। जस्तै बजारमा दुध बेच्छन्, हामी जस्तै हजारवटा दुधा जान्छन् त्यहाँ। कोही भन्छ म 100 रुपियाँ लिटर बेच्छु, कोही भन्छ म 20 रुपियाँ लिटर बेच्नको लागि तयार छु। तर आफ्नो आफ्नो
एकता छैन,
हिम्मत हुनु पर्यो। अनि उनीको लागि अब जस्तै उहाँको घरमा समस्या आयो भने अलिअलि यदि यताउता मिलायो भने ठिक हुन्छ। तर अब पहिलाकोदेखि अब त पालिकाले अलि सुविधा दिइरहेछ। पहिला धेरै समस्या थियो। अब हाम्रो यहाँ मुख्य समस्या यो छ कि बर्खामा धेरै यो खोला पुरै टन्न भरेपछि कहाँदेखि उता जाने, कहाँदेखि यता जाने, बाटो मेन्जर बाटो छैन। अब अलिअलि त यताउता मिलाएर बनाउन लाग्छन् सबैजनाले पहिलादेखि त। तर बर्खामा झन् समस्या।
यति धेरै भैँसी पाल्नुहुन्छ नि हजुरहरूले, यो ठुल्ठुलो मान्छेहरू भनौँ न, नेताहरू ठुल्ठुलो मान्छेहरू चाहिँ हेर्न आउँछ कि आउँदैन?
आउँछन्, हेर्न आउँछन्, तर हेरेर के हुन्छ? हेरेर केही हुनेवाला त छैन।
बाबाले पालेछ, बुवाले पालेछ, आमाले पालेछ, हामीले पालेछौँ, सबैले पालेछ।
भैँसी हजुर कतिवटा छ?
अरे है सब छोटा बड़ा 16-17 जू 18 जू हैं,
20 जून मानो।
20 जू मानो। हाँ, सब
हजुरहरूले कसरी स्याहार सुसार गर्नुहुन्छ?
अरे कीन कीन के भूसा रखा जाता है, चरावा जाता है,
बांधा छोड़ा जाता है, मल फकावा जाता
बांधा छोड़ा जाता है, मल फाँके पड़त है। अरे पैसा तो जितना आप
है, जितने कमाई है उतने खाते हैं, आधा खाते हैं आधा बचत है, तो बचत है सब फायदा बहुत
उतने कमाई हो उतने पैसा रही। अब आधा तो भैंसी खाई जाते हैं, उसमें कूदर लागत है, खरी लागत है, गट्टी लागत है, उसमें जो बचत है तो अपनो
गर्ज में लागत है।
गर्ज में लागत है, काम किया जाता है।
खेती बाड़ी करा जाते है, उन खाओ पियाओ बचत होते कुछ उन्हों खाते हैं, हम लोग खाए थे, यही काम है। मजदूरी करे नहीं जावा जाते किसी के।
समस्या फार्म में पैसा नहीं आवत है, दवाई बीरो उपचार तो होते है, बाटो घाटो नहीं सही है, रेट बढ़ते नहीं है, डेयरी वाला फायदा नहीं
फायदा नहीं होता है,
फाइदा
दूध मेहनत बहुत है,
होते,
तो सही में है, फायदा नहीं।
फायदा नहीं होते सब
टाइम में पैसा नहीं मिला।
जैसे खरी ब्रांड के हुआ रेट बढ़ जाता है, हमरे लोग किसान लोग कहीं जो 20 रुपये रेट
फार्म टाइम में पैसों नहीं मिलत है, ब्रांड खरी के
किसान लोग इनके
नहीं बढ़ा
पैसा ज़्यादा है, दूध के पैसा कम है,
पैसे नहीं बढ़ाते हैं,
और फिर भी जैसे आप हम लोग जाके डेयरी में दूध दे आवागा, हमरे समय में यहाँ हमका पैसा नहीं मिल पावत है।
मिलते नहीं है समय में, पैसा नहीं मिलत है।
समय न मिले तो कहाँ से इनका पाला जी, कहाँ से खवावा जी, कहाँ से का हो।
हामी दुध यहाँ उत्पादन गऱ्यौँ घरमा, यहाँदेखि लगेर वहाँ डेयरीमा दियौँ, वहाँदेखि 15 दिन 18 दिनमा हिसाब हुन्छ दुधको। तर कुनै समस्या भयो भने घरमा भैँसी बिमार भयो भने, मान्छे बिमार भयो भने त्यो समयमा पैसा दिन्नन्, उहाँले पछि दिन्छन्, कुरै त्यो समस्या बितेपछि त्यो समस्यामा दिन्नन्।
तो वो समस्या में नहीं देते हैं।
अब जस्तै हाम्रो यहाँ कुनै त्यो भैँसी बिमार छन् भने अब यो पालिकाले त अलिअलि सुविधा दिइरहेछ, समयमा डाक्टर बिहान पठाउँछ, रातिमा पठाइदिन्छन्, तर समयमा यदि डाक्टर नभएको बेलामा यदि औषधि हामीलाई किन्दाखेरि त्यो पैसा नभए भने त समस्यै त छ।